पर्छ भनेर त्यो भावना भएको व्यक्ति यस इन्द्रपुर जेसिसका अध्यक्ष आदरणीय आकाश दुलालज्यू लगायत सम्पूर्णमा एकै मुष्टमा स्वीकार्नुहोस् नेपाल जेसिसको तर्फबाट, राष्ट्रिय अध्यक्षको तर्फबाट जय जेसिस। सबैभन्दा पहिला मैले यहाँनिर जुन युथ देखिरहेको छु, तपाईँहरू कलेजको स्टुडेन्ट, स्कुलको स्टुडेन्ट, काहीँ न काहीँ केही न केही ठाउँमा पढिरहनु भएको छ। अनि यो एउटा कस्तो एज हो भने यो एजमा हस्पिटल गयो भने डक्टर बनाऊ बनाऊ लाग्छ, फिल्म हेरेर यस्तो निस्क्यो भने हिरो हिरोइन बनाऊ बनाऊ लाग्छ, कहिलेकाहीँ प्लेन चढ्यो भने पाइलट बनाऊ बनाऊ लाग्छ, कहिलेकाहीँ एयर होस्टेस बनाऊ बनाऊ लाग्छ, जहाँ जे हेऱ्यो त्यहाँ नै त्यही बन्न मन लाग्छ। यहाँ एउटा कुरा फरक छ आम युवामा र जेसिसको युवामा। यहाँ पहिलो फरक के छ भने जेसिसको युवालाई जेसिसमा प्रवेश गरेपछि त्यहाँनिर तालिम हुन्छ। जेसिस भन्ने बित्तिकै 18 वर्षदेखि 40 वर्षको युवाको संस्था जहाँनिर नेतृत्व र व्यक्तित्व विकास हुन्छ। हामी सबैजना काँचो माटो थियौँ, म पनि काँचो माटो थिएँ। मैले पनि 18 वर्षमा जेसिस जोइन गरेको हो। मलाई पनि लाग्थ्यो कहिले के बनाऊँ कहिले के बनाऊँ। तर जेसिसको युवामा के फरक छ भने जेसिस प्रवेश गर्ने बित्तिकै मैले जिन्दगीमा यो बन्नुपर्छ and this is my dream भन्ने कुरा हामीलाई डे वानमा थाहा हुन्छ। र त्यो ड्रिमलाई अचिभ गर्नको लागि जेसिसमा कसरी अगाडि बढ्ने भनेर ट्रेनिङ पनि हामीलाई जेसिसले नै दिन्छ। That's why today I am here. तपाईँहरूलाई कहिलेकाहीँ कस्तो लाग्छ भने जेसिसमा सबैभन्दा राम्रो पार्ट भनेको डिसिप्लिन, प्रोटोकल। मैले जुनियर जेसिसको प्रोग्रामको लागि हाम्रो कार्यक्रमको स्पेसल गेस्ट मैले मनोजजीलाई इन्भाइट गरेको थिएँ। He is my very good friend. उहाँलाई म रिसिभ गर्नलाई एयरपोर्ट पुगेको थिएँ, तर उहाँको फ्लाइट डिले भयो। Discipline is discipline. मैले हाम्रो गौरवजीलाई उहाँलाई रिसिभ गर्नु भनेर म प्रोग्राममा आइपुगेँ। This is called discipline. Time is time. आउनु पर्यो पर्यो, गर्नु पर्यो पर्यो, स्ट्यान्ड हुनु पर्यो पर्यो। That is discipline. जेसिसले 5वटा इलिमेन्ट्समा अलि धेरै फोकस गर्छ। First thing discipline, second कुरा तपाईँको सोच। इच टाइम तपाईँ युथहरूमा नयाँ कुरा सिक्ने तपाईँमा जागर हुनु पर्यो। एउटा सिम्पल इक्जाम्पल दिन्छु एउटा स्टोरीबाट। राजाले चाहिँ प्रजाहरूको लागि एउटा कार्यक्रम आयोजना गर्नुभएछ अनि प्रजालाई भन्नुभएछ, तपाईँहरू सबैजना आज मेरो महलमा आउनुहोस् है भनेर बोलाउनु भएछ। प्रजाहरू लाइन लाएर महलमा छिर्नु भएछ। त्यो मध्ये 15-20 जनाले चाहिँ ठ्याक्क छिर्ने ढोकामा जुत्ता खोलेर छिर्नु भएछ। अनि राजाले गफ गर्नुभयो सबैजनासँग। त्यसपछि उहाँले खास गरी त्यहाँ बोलाएको चाहिँ जुत्ताको सोरुम हेर्न रहेछ। जो जसले जुत्ता लगाएको थियो उनीहरूले जुत्ता पाएन, किनभने लाउनको लागि त अलरेडी जुत्ता प्याक छ नि त। जो जसको खाली खुट्टा थियो उसले के पायो? जुत्ता पायो। भनेपछि तपाईँहरू आज जुन सोच लिएर यहाँ आउनु भएको छ, त्यो सोचमा हाम्रो नेपाल जेसिसका पूर्व अध्यक्ष, हाम्रो प्यानलिस्टहरूले तपाईँलाई आफ्नो लाइफको बारेमा सेयर गर्दै गर्दाखेरि त्यो भोगाइबाट उहाँहरू यहाँ पुग्नु भयो। तपाईँले उहाँलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, how hard उहाँले काम गर्नुभएको थियो र कसरी सक्सेस हुनुभयो। त्यसमध्येमा दाइले भन्नुभएको थियो, सुन्नेले धेरै कुरा सिक्यो, नसुन्नेले थाहा नै पाएन। सेम हो, जो जो संस्कारमा बसेर जुत्ता खोलेर जानुभएको थियो उहाँले जुत्ता पाउनुभयो। जो चाहिँ होइन I'm perfect भनेर संस्कारलाई छोडेर वा डिसिप्लिनलाई छोडेर जानुभएको थियो, जुत्ता लगाइ नै रहनु भएको थियो, केही पनि पाउनु भएन। So this is a learning. अब जेसिसको बारेमा म तपाईँलाई थोरै एक्सप्लेन गर्छु। पहिला जेसिसले चारवटा एरिया अफ अपर्च्युनिटीमा काम गर्छ। The first one is individual sector. Individual भन्ने बित्तिकै के पर्छ भने एउटा सिम्पल मान्छे, एउटा अर्डिनरी मान्छे जेसिसमा छिर्दै गर्दाखेरि उसलाई केही पनि थाहा हुँदैन। त जेसिसले के सिकाउँछ? How to wear, लुगा वेयर होइन है।
तपाईँले आफूमा कन्फिडेन्ट बिल्डअप गरेर, तपाईँले आफूमा लिडरसिप बिल्डअप गरेर तपाईँ कहीँ गएर उभिन पर्दाखेरि तपाईँले याद गर्नु भएको छ, अरू सङ्घ संस्थामा लागेको मान्छेलाई हामीले यहाँ स्पिकर बोलाएर लिएर आयौँ भने उहाँहरूले बोल्दाखेरिको शैली र जेसिसले बोल्ने शैली ठ्याक्क फरक हुन्छ। त्यो सिकिन्छ जेसिसमा। इन्डिभिजुअल सेक्टरमा तपाईँ कहीँ उभिँदै हुनुहुन्छ भने जेसिस के के सिकाउँछ? ट्रेनिङको विषयमा, इम्पावरमेन्टको विषयमा, तपाईँले कहीँ गएर केही कुरा गर्दाखेरि आफूले आफूलाई कसरी प्रस्तुत गर्ने, that is individual. Second, community सेक्टरमा हाम्रो आस्था पाठमै भनेको छ, मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। मानवताको सेवाको लागि भर्खरै इन्द्रपुर जेसिसले स्टार्टिङमा देखाएको छ, उहाँहरूले जेसिस भिलेजमा 5वटा घर बनाउँदै हुनुहुन्छ। 2024मा एउटा घर बनाएर उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। त्यसलाई कन्टिन्युटी आकाशजीले गर्दै हुनुहुन्छ। That is सोसाइटीमा जसरी म मेरो घरमा पानी पर्यो भने रुच्दिनँ, बाघ भालु आयो भने खाँदैन भनेर ढुक्कसँग सुत्छु, त्यही ढुक्कको निन्द्रा दिनको लागि आकाशजीले 5वटा घरको लागि आज यो बाहिर रहेको स्टल पनि राख्नुभएको छ। थर्ड, इन्टरनेसनल। अघि नै दाइले भन्नुभयो, नेपाललाई इन्टरनेसनल सेक्टरमा उहाँले चिनाएर आउनु भएको छ। नेपाल भनेको कस्तो देश हो त? हामी के गौतम बुद्धको मात्र देश हो र? के हामी सगरमाथाको मात्र देश हो र? आज त हामी हरेक कुरामा अगाडि छौँ, तर अगाडि छौँ भन्दै गर्दाखेरि हामीलाई गर्ने सम्मान कस्तो हो त? त्यसको निमित्त इन्टरनेसनल सेक्टरमा तपाईँको बिजनेसलाई एक्सचेन्ज गर्ने, तपाईँको नलेजलाई एक्सचेन्ज गर्ने, तपाईँको फेलोसिप, तपाईँको नेटवर्किङ, तपाईँको international conference, international visit, international program सबै जेसिसमा एभाइलेबल छ। फोर्थ, जेसिस भन्ने बित्तिकै बिजनेस सेक्टरमा जेसिसले काम गर्छ, जस अन्तर्गत एन्टरप्रेनरसिपमा जेसिसले डिस्कस गर्छ। उदाहरणको लागि किर्तिपुर जेसिसले जेसिआई जापानसँग भगिनी सम्बन्ध गाँस्यो। तपाईँहरूकै पूर्वमा रहेको इलामको चियापत्ती र बुधबारेको सुपारी उहाँहरूले अहिले जेसिआई जापानलाई बेच्नुहुन्छ र their net work income is 1 crore एक वर्षमा युथले है। त्यो सम्भावना जेसिसमा छ। तपाईँसँग कुनै बिजनेस गर्ने इच्छा छ भने सायद इन्द्रपुर जेसिसले छिटो नै होस्ट गर्छ सिवाई क्रिएटिभ युथ एन्टरप्रेनर भन्ने जेसिसको एउटा प्रोग्राम रहेको छ। त्यो प्रोग्राम अन्तर्गत तपाईँहरूले व्यापार सुरु गरेको यदि 3 महिना भएको छ, तपाईँसँग नयाँ सोच छ, तपाईँले बिजनेसलाई अगाडि बढाउन चाहनुभएको छ भने please consult with Indrapur family. उहाँहरूले त्यो शाखामा पहिला त्यो कम्पिटिसन गराउनुहुन्छ, त्यसलाई हामी प्रेसिडेन्ट मिटमा लिएर जान्छौँ र त्यसलाई नेपाल जेसिसमा गराउँछौँ र जो विनर हुनुहुन्छ उहाँलाई हामी मङ्गोलिया इन्टरनेसनल लेभलमा एक्सपोजर दिएर उहाँको बिजनेसलाई लिएर जाँदैछौँ। This is Jaycees. हामी यसको लागि जेसिसमा लाग्छौँ। इन्डिभिजुअल डेभलपमेन्ट, सोसाइटीमा हाम्रो नेतृत्व, इन्टरनेसनलमा नेपाल र नेपाल जेसिसको झन्डा र इन्डिपेन्डेन्सीको लागि हामी जेसिसमा लाग्छौँ। जेसिसमा लाग्दै गर्दाखेरि स्टार्टिङमा तपाईँहरूलाई पनि लाग्ला, मैले धेरै स्टुडेन्टहरू देखाएको छु, हल पुरा भरिएको छ, सानो सानो भाइ बहिनी पनि देखिरहेको छु, कोही क्लास 4को, कोही क्लास 5को पनि देखिरहेको छु। यो सानो जेनेरेसनमा चाहिँ खेल्न साह्रै मन लाग्छ, मलाई पनि मन लाग्छ है। अझ म त कस्तो चकचके पनि थिएँ, त्यो पछाडि बेन्चमा बसेर साथीहरूको पुच्छर हालिदिने, भुइँमा बसेर साथीहरूको तुना सुलेस बाँधिदिने, त्यो उटपट्याङ काम गरिरहेको थियो, त्यो एजले गर्छ। तर ट्रस्ट मी, तपाईँले नेपाल जेसिसको प्रोजेक्टको रूपमा रहेको जुनियर जेसिस जोइन गर्नुभयो भने you will learn back बेन्चरबाट फर्स्टमा आएर कसरी प्रगति गर्ने भने you will learn from Junior Jaycees, trust me. Simple कुरा गरौँ, मैले यहाँ एरिया ए को कोअर्डिनेटर गौरवजीलाई देखिरहेको छु। म ठ्याक्क लाएर अस्ति आएँ, उहाँ मलाई रिसिभ गर्न आउनु भएको थियो एयरपोर्टमा। यत्रो ठुलो इन्टरनेसनल बिल्डिङ बनिरहेको रहेछ एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्ट बनिरहेको रहेछ। अनि मैले गौरवजीलाई सोधेँ, बाबु यो कन्स्ट्रक्सन कसले गरिरहेछ, को हो, के हो भन्दाखेरि एकदम सानो स्वरमा एकदम स्माइल गरेर दिदी, म पनि यसको पार्ट हो नि भनेर स्माइल दिनुभयो। And I feel so proud कि मेरो जुनियर जेसिसको भाइहरू बहिनीहरू आजदेखि नै they are so much independent कि आज आफ्नो पैसाले आफै पढेर फ्यामिलीलाई पनि भ्याल्यु एड गरिरहनु भएको छ। यो सिक्ने हो क्या जेसिसमा। For this you need to join Junior JCs. अब कुरा गरौँ नेपाल जेसिसका प्रोग्रामहरूको विषयमा। तपाईँहरूलाई अघिदेखि हामीले ट्रेनिङ हुन्छ जेसिसमा भनिरहेछौँ, लिडरसिपको कुरा गरिरहेछौँ। तपाईँहरू यो नसोच्नुहोस् कि फर्स्ट टाइम हामी जेसिस छिर्दैछौँ, how we entry, यो सोच्नुहोस्। जेसिसमा छिरिसकेपछि सिक्ने के के हो र पुग्ने कहाँ हो भनेर सोच्नुहोस्। फर that हाम्रो काउन्सिलर एकाडेमी हुन्छ, लोमनोम एकाडेमी हुन्छ, बिजनेस एकाडेमी हुन्छ। हामीले कसैलाई ट्रेनर बन्न मन लाग्छ भने हामी टट गराउँछौँ, आमटट गराउँछौँ। हाम्रोमा बिजनेस कन्फरेन्सहरू हुन्छ, हाम्रोमा नेपाल एकाडेमीहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ। प्लिज तपाईँ जसरी आज स्कुल गएर किताबमा केही कुरा पढ्नु भएको छ, जेसिस is the same. तपाईँले त्यहाँ पढ्नुहुन्छ किताबमा शब्दहरू, जेसिसमा पढ्नुहुन्छ व्यवहारमा कसरी त्यो किताबलाई लगाउने भन्ने कुरा तपाईँले सिक्नुहुन्छ जेसिसमा। JESIS is a training institute. Come in JESIS, आफूले आफूलाई ट्रेन गर्नुहोस्, अगाडि बढ्नुहोस्, यसलाई सँगै लग्न सकिन्छ। जेसिसको सबैभन्दा राम्रो पार्ट, जेसिसमा फुल टाइम हुनु पर्दैन। जेसिसको प्रोग्राम भनेको एभ्री स्कुल टाइममा हुँदैन, म्याक्सिमम् प्रोग्राम स्याटरडे हुन्छ, पब्लिक होलिडेमा प्रोग्राम हुन्छ। त्यसमा तपाईँहरूले भाग लिएर फर्स्टमा एज अ अब्जर्भरको रूपमा, एज अ नेसनल प्रेसिडेन्ट म तपाईँलाई welcome गर्न चाहन्छु। तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ पहिला सुरु आफ्नो नगरपालिकामा कुन कुन शाखा छ भनेर पहिला खोज्नुहोस्। यहाँनिर मैले सुने कि गछिया पनि यहीँ पर्छ, इन्द्रपुर पनि यहीँ पर्छ। फर्स्टमा एज अ अब्जर्भरको रूपमा छिर्नुहोस्, एक वर्ष हरेक ट्रेनिङहरू लिनुहोस्, हरेक तालिमहरू लिनुहोस्। तपाईँहरूलाई कस्तो सजिलो छ। यो वर्ष नेपाल जेसिसको नेसनल जुनियर कोअर्डिनेटर रिकेशजी पनि इन्द्रपुरमै हुनुहुन्छ। He is available 24 hour. ठ्याक्क मैले तपाईँहरूलाई जोड्न चाहेँ जेसिसको युवा कस्तो हुन्छ भनेर मैले उहाँलाई नै इक्जाम्पल दिन्छु। हिजो हाम्रो नेपाल जेसिसको एरिया ए को काउन्सिलरहरूको प्रोग्राम थियो, इटली लेडीले होस्ट गरेको पार्लियामेन्टरी प्रोसिड्योर ट्रेनिङ। सायद मलाई गेस छ it was around 3:30 वा 4। मैले उहाँलाई भने म पनि आएको छु, जेसिसको ब्रान्डिङ पनि गरौँ, जेसिसको बारेमा केही गफ पनि गरौँ, त्यसलाई युट्युबमा पनि पोस्ट गरौँ, can we do भनेर मैले उहाँलाई सोधेँ। उहाँले मलाई एउटै कुरा भन्नुभयो। मलाई लागेको थियो कि उहाँको रिप्लाई चाहिँ गर्ने कि नगर्ने भनेर आउँछ भनेर सोचेको थिएँ। उहाँले मलाई सिधै के भन्नुभयो भने दिदी जाउँ भेन्यू हेर्न पो भनेर सिधै मलाई भेन्यू हेरेर लिएर जानुभयो। This is JESIS. उहाँले एक सेकेन्ड पनि सोच्नु भएन कि मैले प्लानिङ कसरी गर्ने, मैले को कोलाई बोलाउने, कसरी म्यानेज गर्ने। उहाँले एक सेकेन्ड पनि सोच्नु भएन, मलाई एउटै कुरा भन्नुभयो, दिदी भेन्यू हेर्न जाम भन्नुभयो। जेसिसको युवा भनेको त्यो युवा हो जसले within a second quick decision र अथेन्टिक डिसिजन लिन सक्छ। That is JESIS. मलाई जहाँसम्म लाग्छ उहाँ जेसिसमा आउनुभन्दा अगाडि he was a very simple guy, तर अहिले हेरौँ यत्रो जुनियरको देशभरिको युथलाई लिड गर्नको लागि he is ready. हिजो मात्र उहाँले चिठी पाउनु भएको, आज उहाँले नेसनल प्रोग्राम गर्दै हुनुहुन्छ। After this program, this is JESIS. थोरै अब कुरा म जेसिसकै गर्न चाहन्छु फेरि। नेपाल जेसिस त्यो संस्था हो जसले जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन फ्रीमा बाँड्थ्यो। नेपाल जेसिस त्यो संस्था हो जसले जनआन्दोलनमा शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्दाखेरि संसदीय दल हल्लिएको थियो, त्यो हो नेपाल जेसिस। अहिले पनि नेपाल जेसिसको तमाम युवाहरूले एकैचोटि एउटै नारा ल्याएर केही कुरा बोल्ने हो भने त्यो पत्रिकाको हेडलाइन होइन क्या, त्यो संसदीय दल हल्लाउने हेडलाइन पनि नेपाल जेसिसले गर्न सक्छ। त्यो क्षमता भएको युवाहरूको संस्था हो नेपाल जेसिस।
यो वर्ष म यही प्रोग्रामबाट अनुरोध गर्न चाहन्छु, हामीले बर्नको रिकन्स्ट्रक्टिभ सर्जरी नेपाल जेसिसले यो वर्ष निःशुल्क गर्दैछ। यदि तपाईँको फ्यामिली, तपाईँको छिमेकी, तपाईँको कोही रिलेटिभ्स बर्न भिक्टिम भएर घरमा बस्नु भएको छ भने let's give a new life, together we can. उहाँहरूलाई इन्द्रपुर जेसिस, गछिया जेसिसको माध्यमबाट नेपाल जेसिसमा जोइन गराउनुहोस्। डेफिनेटली हामीले सँगै नयाँ लाइफ बाँच्न पाउँछौँ। म घरबाट निस्किन्छु जहिले पनि, अनि मलाई बुबाले सोध्नुहुन्छ, तिमी सधैँभरि घरबाट निस्किन्छौ, don't you miss family भनेर। अनि आज यस्तो हिसाब गरेको, म आएको 3 दिन भएर रहेछ, न मेरो बुबासँग गफ भएको छ, न मेरो आमासँग गफ भएको छ। थाहा छ तपाईँलाई मेरो गफ किन भएको छैन? किन जेसिसमा every time seniors are there to guide you always, र अभिभावक जहिले पनि जेसिसमा हुनुहुन्छ, so you don't miss your family. उदाहरणको लागि यदि मलाई कानुन सम्बन्धित केही प्रब्लम पर्यो, मलाई लिगल पार्टमा केही एडभाइस चाहियो भने म सिम्पल लयरकोमा गएँ भने मलाई केही चार्ज लगाउनुहुन्छ होला, I need to pay some amount. तर मैले सुरेन्द्र दाईलाई गएर भेटेँ भने first of all he won't charge me, second कुरा उहाँले त्यो मुद्दालाई आफ्नो मुद्दा भन्न लिनुहुन्छ। That is the benefit being a Jaycees. म नेपालीका होटल यदि गएर बसेँ भने फर अ जेनरल पब्लिक उहाँले 100% चार्ज लिनुहुन्छ होला। इफ म जेसिस हो भनेर मैले काउन्टरमा आइडेन्टिटी कार्ड देखाएँ भने he will give me 15% discount for sure. तर मैले होमवाला ट्रिटमेन्ट पनि त्यहीँनिर पाउँछु है, जेसिसको फाइदा। Not only that, जेसिसको मान्छेहरू यति धेरै सङ्घ संस्थामा छौँ, हामी गभर्मेन्टमा पनि लिड गरिरहेछौँ। अहिले जेसिसको मान्छेहरू जो जेसिसमा नेपाल जेसिसको भिपी भइसक्नु भएको छ, इबिबी भइसक्नु भएको छ, शाखाका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू विभिन्न नगरपालिकामा मेयर र उपमेयर हुनुहुन्छ। सायद इन्द्रपुर जेसिसकै पूर्व अध्यक्ष शिवदाई यहाँको पहिला मेयर भइसक्नु भएको छ। A simple example, he was Jaycees, that's why he was mayor. किन त्यो लिडरसिप उहाँलाई जेसिसले सिकाएको थियो। जेसिसले एउटै कुरा भन्छ, तपाईँ यदि डक्टर हो भने डक्टरभरिको you need to be a first man, you need to be a leader त्यहाँभरिको। If you are a nurse, त्यो नर्सभरिको अर्गनाइजेसनको you need to be a first person, you need to be a leader. यदि तिमी टिचर हो भने त्यो टिचर समुदायको you need to be first man, you need to be a first leader. Wherever you go, जेसिसले एउटै कुरा भन्छ, लिड it, first मान्छे बन। र पक्कै पनि लिडर बन्ने यात्रा सजिलो चाहिँ छैन है, फेरि सजिलो छैन। तपाईँले धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ। कहिलेकाहीँ म नै अचम्ममा पर्छु, मलाई जेसिसको राष्ट्रिय अध्यक्ष बन्न 14 वर्ष लाग्यो, 14 इयर्स। नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्न 14 इयर्स लाग्यो। 14 इयर्समा मेरो यति धेरै फेलियरको एक्सपिरियन्स छ। म लडेँ, फेरि उठेँ, लडेँ, फेरि उठेँ, जितेँ, लडेँ, यो मेरो लाइफमा भइरह्यो। तर मैले हार कहिले पनि खाइनँ। Do you know why? यदि म साधारण व्यक्ति थिएँ भने मैले हार खाएर घर बस्थेँ। I am Jaycees, त्यही भएर मैले उठ्न मात्र सिकेँ, अगाडि बढ्न मात्र सिकेँ। This is my second attempt. मैले बुटोलमा राष्ट्रिय अध्यक्षको मेरो पहिलो उम्मेदवारी मेरो बुटोलमा थियो। मेरो लाइफमा सबैभन्दा एकदम धेरै प्रेसराइज टाइम, किनभने मेरो घरमा म पछिको जेनेरेसन मेरो भदा जन्मेको थियो। मैले मेरो भदाको अनुहार हेर्न पाएको थिइनँ। ऊ जन्मिने बित्तिकै उसलाई हेल्थ प्रब्लम भएर उसलाई आइसियुमा राखेको थियो। म ककस चढ्दै थिएँ, मलाई फोन आयो। मेरो ड्याडी मेरो ककसमा होइसिन्थ्यो, मेरो मामु मेरो ककसमा होइसिन्थ्यो, जो बच्चाको बुबा मेरो भाइ ऊ पनि ककसमा स्ट्यान्ड बाई थियो। हामीलाई फोन आयो कि बेबी डेलिभरी भयो, बेबीको हेल्थ राम्रो छैन। मसँग एउटै अप्सन्स थियो कि मैले ककस छोडेर फ्लाइट समातेर म काठमाडौँ जानु पर्थ्यो, कि मैले ककस चढेर आफ्नो कुरा राखेर चुनाव जितेर जानु पर्थ्यो। सबैभन्दा गाह्रो मेरो भाइलाई, मेरो बुबालाई, मेरो आमालाई। यता छोरी, उता नाति स्ट्यान्ड बाई हस्पिटलमा। ऊ आफ्नो लाइफ र डेथको लागि ऊ भगवान्सँग लडिरहेको थियो। म मेरो लिडरसिपको लागि म जेसिसभित्रै लडिरहेको थिएँ। हामी दुवैजना लडिरहेको थियौँ। तर लकिली मेरो बाबु चाहिँ हेल्दी भयो र मैले चाहिँ चुनाव हारेँ। सोच्नुहोस् कि त्यो सिचुएसनमा तपाईँहरू भएको भए तपाईँहरूको डिसिजन के हुन्थ्यो? जेसिस त्यो संस्था हो जसले तपाईँलाई हार्डभन्दा हार्ड, क्रिटिकलभन्दा क्रिटिकल सिचुएसनमा राइट डिसिजन कसरी गर्ने भनेर तपाईँलाई सिकाउने संस्था भनेको नेपाल जेसिस हो। त्यतिखेर मैले एउटै कुरा ध्यानमा राखेँ, उहाँहरू हस्पिटलमा हुनुहुन्छ, त्यहाँनिर डक्टर छ, मेरो फ्यामिली, मेरो फ्रेन्ड सर्कल सबै त्यहाँ हुनुहुन्छ। मैले फोनबाट डक्टरहरूलाई फोन गरेँ, बेस्ट अफ the best ट्रिटमेन्टको लागि भने र ढुक्क भएर म ककस चढेँ। त्यो लिडरसिप कसले सिकाउँछ भने that is Jaycees. त्यो जेसिसले सिकायो। म हारेँ तर मैले जितेँ पनि त्यतिखेरै। And I attempt for the second time. मैले चुनाव हारेँ, म घर गएँ। अलिअलि फ्रस्ट्रेसन जसलाई पनि हुन्छ, त्यो स्वाभाविक हो, त्यो ह्युमन नेचर हो, नर्मल कुरा हो, जो पनि हुन्छ। म पनि थोरै फ्रस्ट्रेट भएँ। मलाई लाग्यो कि अब मेरो जीवन यहीँ सकियो, यति ठुलो अटेम्प्ट गरेको। तर फेरि मैले यस्तो याद गरेँ कि जेसिसमा कहिले पनि लुजर हुँदैन। जेसिसमा जहिले पनि कि विजेता हुन्छ कि उपविजेता हुन्छ, लुजर कहिले पनि हुँदैन जेसिसमा। सो म उपविजेता थिएँ र मैले फेरि आफ्नो जेसिस यात्रालाई नयाँ ढङ्गबाट तय गरेँ र यही इटहरीमा भएको नेसनल कन्भेन्सनबाट आफ्टर अ लङ ग्याप 26 इयर्सपछि एज अ लेडी प्रेसिडेन्टको रूपमा मैले इलेक्सन जितेँ। It's not about me only, it's about you, it's about you. किनभने मैले नेतृत्व गर्दा मैले यहाँको बहिनीहरूको पनि नेतृत्व गरेको छु, मैले यहाँको बहिनीहरूको पनि नेतृत्व गरेको छु, मैले यहाँको म्यामहरूको पनि नेतृत्व गरेको छु, मैले त्यहाँको म्यामहरूको पनि नेतृत्व गरेको छु। आज मैले नहार्दै गर्दा, अगाडि बढ्दै गर्दा लिडरसिपमा आफूसँग भएका कुरा, जेसिसबाट सिकेका कुरालाई मैले एक्सप्लोर गरेर छोरी मान्छेले जित्यो भने यति राम्रो काम हुन्छ अरे भनेर मैले म्यासेज दिएँ भने नि त्यो सबै दिदीबहिनीको घरको ढोका खुल्ला हुन्छ र यो स्टेजमा welcome हुन्छ। फर that also मैले इलेक्सन फाइट गरेँ। तर यो सबै कुरा सिक्ने युनिभर्सिटी एउटा मात्रै हो। लास्टमा जति धेरै कुरा सिके पनि the university is JCI Nepal. JCI नेपालको हेडक्वार्टर काठमाडौँको थापाथलीमा रहेको छ। जेसिसले ट्रेनिङ धेरै दिन्छ, तपाईँहरूलाई सही बाटोमा देखाउनको लागि अगाडि बढाउँछ। कहिलेकाहीँ तपाईँलाई लाग्छ होला है कि म जीवनमा के बन्ने भनेर, कन्फ्युजन छ, राइट? कहिलेकाहीँ लाग्छ कि कहाँबाट सुरुवात गर्ने भनेर। नोट गर्नुहोस्, पेनले टिप्नुहोस्, कम टु जेसिस। तपाईँलाई हामीले लाइफमा कसरी अगाडि बढ्ने भन्ने कुरा जेसिसले सिकाउँछ भन्दै तपाईँ धनी यति धेरै बन्नुहोस् कि धनीभन्दा धनी कुरा पनि किन्न सक्ने बन्नुहोस्, तर तपाईँ असल मानव यति धेरै बन्नुहोस् कि धनीभन्दा धनी कुराले पनि तपाईँलाई किन्न नसकोस्। धन्यवाद।
धन्यवाद। कार्यक्रमकी प्रमुख अतिथि एवं नेपाल जेसिसका लागि वर्ष 2025 की अध्यक्ष सिनेटर रजनी थापाज्यू। अबको कार्यक्रम सभापतिको मन्तव्यको रहेको छ र आफ्नो मन्तव्य राखिदिनु हुन कार्यक्रमका सभापति एवं इन्द्रपुर जेसिसका लागि वर्ष 2025 का अध्यक्ष जेसी आकाश दुलालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस पोटेन्सियल टु पावर प्यानल डिस्कसन सेसनका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्ष जेसिआई सेनेटर रजनी थापाज्यू, आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न शाखाबाट आउनुभएका काउन्सिलर साथीहरू, सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, इन्द्रपुर जेसिसका पूर्व अध्यक्षज्यूहरू, बोर्डका टिम मेम्बर्स र विभिन्न स्कुलबाट आउनुभएका प्रतिनिधि तथा स्टुडेन्ट्सहरूलाई सर्वप्रथम त म न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते, जय जेसिस। यो लिडरसिप भन्ने चिज चाहिँ एउटा पद वा चाहिँ जिम्मेवारी होइन, यो चाहिँ एउटा प्रक्रिया हो। It's a process, it is not a destination, it's a process. So I think त्यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्यौँ भने यहाँ आजको सेसनले, यहाँ आजको थिम सेमिनार र डिस्कसन सेसनले चाहिँ तपाईँहरूमा नयाँ सोच, नयाँ उद्देश्य र एउटा नयाँ थिङ्किङ प्रोसेसको भित्रबाट जागरुक गराएको छ भन्ने मैले विश्वास लिएको छु। र यो ऐतिहासिक सोचलाई, यो ऐतिहासिक छलफललाई सहभागिता जनाइदिएर यत्रो ठुलो बनाइदिनु भएकोमा म सबैप्रति आभार पनि टक्राउन चाहन्छु। सँगसँगै हामी जेसिआई इन्द्रपुरले यो वर्षको theme one community one future राखेका छौँ, जसले सामूहिक एकता, दिगो विकास र समुदायको हितको लागि प्रायोरिटीमा राखेर काम गर्ने बाचा गरेको छ। यस वर्ष हामी जेसिआई इन्द्रपुरले करिब 10,000 व्यक्तिको जीवनमा परिवर्तन र प्रभाव ल्याउने प्रयास गर्नेछ, जसमा कि सामाजिक उत्तरदायित्व तर्फबाट, कि उद्यमशीलताको विकासबाट, कि नेतृत्वको विकास, कि सिपको विकास मार्फत हामीले यो लक्ष्य राखेका छौँ, जसले यो सिङ्गो समाजलाई परिवर्तन गर्नेछ। आजको यस सेसनलाई सफल बनाउनका लागि मलाई एकदमै धेरै मेहनत गरेर लाग्दिनु भएकामा म हेटौँडा जेसिसका पूर्व अध्यक्ष श्याम पौडेलज्यूलाई धेरै धेरै आभार टक्राउन चाहन्छु। सायद उहाँ नभएको भए, आज उहाँले सल्लाह नदिएको भए यो सेसन हुने पनि थिएन। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका कार्यक्रम संयोजकज्यू दिवस रिजालज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो बोर्ड मेम्बर्स इन्द्रपुर जुनियर जेसिसका अध्यक्षज्यू तथा उहाँको टिमलाई धन्यवाद ज्ञापन गर्दै र यो स्थान दिनुभएकोमा, यो प्लेस हामीलाई दिनुभएकोमा सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घ सिंह परिवारलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय जेसिस।
धन्यवाद। आजको यो अत्यन्तै भव्य एवं सभ्य कार्यक्रमका सभापति एवं इन्द्रपुर जेसिस वर्ष 2025 का लागि अध्यक्ष जेसी आकाश दुलालज्यू। अबको कार्यक्रम मायाको चिनो वितरणको रहेको छ र मायाको चिनो वितरण गरिदिनु हुन म कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनु हुन नेपाल जुनियर जेसिसका राष्ट्रिय संयोजक जुनियर जेसी रिकेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरणमा सहजीकरण गरिदिनु हुन म कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनु हुन नेपाल जुनियर जेसिसका राष्ट्रिय संयोजक जुनियर जेसी रिकेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै इन्द्रपुर जुनियर जेसिस तथा इन्द्रपुर जेसिस परिवार यही मञ्चलाई प्रयोग गरेर भर्खरै मात्र मनोनित हुनुभएका जुनियर जेसिसका राष्ट्रिय संयोजक इन्द्रपुर जुनियर जेसिसका पूर्व अध्यक्ष जुनियर जेसी रिकेश भण्डारीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर मायाको चिनो लिइदिनु हुन जेसी श्याम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो लिइदिनु हुन सुन्दर हरैचा विराट एक्सपो 4 का थेमेटिक सेसनका सुन्दर हरैचा विराट एक्सपो 4 का थेमेटिक सेसनका संयोजक एवं इन्द्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी दिलीप प्रसाद ढकालज्यूलाई मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अत्यन्तै भव्यताका साथ सञ्चालन भइरहेको सुन्दर हरैचा विराट एक्सपो 4 को आयोजक संस्था सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं इन्द्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी नारायण कार्कीज्यूलाई पनि म मायाको